नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको लागि हाम्रो क्षेत्रको केही खबरहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आज 19 मार्च 2025 बुधबारको दिन, गुड मर्निङ सबैजनालाई। र आजको पहिलो खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्ड्सलाई केही गम्भीर प्रश्नहरू सोधेको छ र ती प्रश्नहरू के के हो र कसरी यो प्रश्न गम्भीर हुन जान्छ तपाईहरुले यो उहाँको भिडियो नै हेर्नुहोस्।
म भाइ अजय भाइलाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु। भाइ अजय भाइले रङ्गित टी गार्डन बन्द हुँदाखेरि रङ्गित टी गार्डनमा आज त्यहाँनिर कमानमा बाटो खन्दाखेरि त्यहाँनिर होटेल बनाउने एउटा प्रपोजल हुँदाखेरि त्यता भाइ अजय एडवर्ड अनसन बसेका हुन्। उहाँको श्रीमती पनि अनसन बसेका हुन्, उहाँ गाउँलेहरू पनि अनसन बसेका हुन्। अनि त्यति बेला ठुलो एक्सपेक्ट गरेका थिए त्यहाँका मानिसले कि यो हाम्रो अजय भाइले हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, रङ्गित गार्डनको निम्ति चाहिँ आज गरिब दुखीको लागि आज अनसनसम्म बसिदियो भनेर भन्यो। तर आज आएर फेरि त्यहाँ किन लागू भयो? आज आएर के फेरि त्यो काम आज सुरु भयो? सोच्नुहोस् त। अनि त्यहाँ काम सुरु भएर जाँदैछ, तर त्यो काम सुरु भएर आज जुन प्रकारको हुँदैछ, तर मर्नु चाहिँ त्यहाँ हजारौँ सङ्ख्यामा बेकारी भाइ बहिनी मर्दैछ, गरिब दुखी आज चिया बेचेर खाने दिदीबहिनीहरू मर्दैछ। अनि आज त्यहाँ सडक बनिँदैछ, 5 स्टारको होटल बनिँदैछ, त्यसको लागि ब्यारिकेटिङ हुँदैछ। अनि यो चिजहरू चाहिँ बनाउने मान्छे चाहिँ को? बनाउने मान्छे कन्ट्र्याक्टर को? खरसाङको कन्ट्र्याक्टर त्यहाँ छ भन्ने, अनि त्यो कन्ट्र्याक्टर खरसाङको कन्ट्र्याक्टर जो पनि आएको छ त्यो चाहिँ भाइ अजय एडवर्डको को रिलेसन पर्छ? यो चाहिँ छानबिन हुनु जरुरी छ नि त, छानबिन हुनु जरुरी छ नि त। अनि उसको चाहिँ रिलेटिभ पर्छ कि पर्दैन? यहाँ त भाइ अनसन बसेर त्यहाँको हितको लागि काम गर्छु भनेर आज म यहाँ बनाउनै दिँदै दिँदिनँ भनेका थिएँ, म खाममै गाड्नु दिँदिनँ भनेका थिएँ। तर आज आएर किन चाहिँ फेरि त्यो नौबत आयो कि त्यहाँ बनाउनु पर्ने, त्यहाँ अनुमति दिने अनि स्वयं त्यहाँ कन्ट्र्याक्टरहरू लगाएर काम गराउनु पर्ने के अनुमति भनेपछि चाहिँ त्यो नाटक थियो हिजोको दिनमा, त्यो अनसन चाहिँ नाटक थियो। हौ त्यस्तो राजनीति नगरिदिनुहोस् न भन्ने कुरो नि मेरो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, यो दुईटामा यति साह्रो कम्पिटिसन भयो। एउटाले ग्रहण खनिरहेछ चिया गाछ, आज हजारौँ हजारौँ चिया गाछहरू उखोलेर हेर्नुहोस्, चिया गाछ उखालेर आज सत्यानाश पारेको छ, त्यो ग्रहण खनिरहेको छ। अब भोलिको दिनमा त्यो कमान खोल्ने मान्छेले पनि आज त्यहाँको दृश्यहरू देख्यो भने कसरी खोल्छ त? सोच्नुहोस्। एउटाले बाटो खनिरहेको छ, हजारौँ हजारौँ आज टिबुसहरू उखालेर, सोच्नुहोस् त। पार्टीको वर्चस्व बचाउनुको लागि तेरो पार्टी भन्दाखेरि मेरो पार्टी भयङ्कर, तेरो पार्टी भन्दा मेरो पार्टी महान हो भन्ने कुरोमा आज हेर्नुहोस् त्यहाँ कम्पिटिसनमा राजनीति हुँदैछ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो श्रमिक भवनमा एउटा एकदमै इम्पोर्टेन्ट सभा बसेको थियो, जसमा चाहिँ चिया बगानहरूको समस्याको बारेमा मिटिङ थियो र यो मिटिङमा चाहिँ धेरै ट्रेड युनियनहरूका सदस्यहरू, श्रमिकहरू, साथसाथै गभर्मेन्टको अफिसियल्सहरू अनि टी बोर्डका मेम्बरहरू र मालिकहरू सबै यो मिटिङमा उपस्थित थिए र केही चिया बगानहरूको समस्या समाधान भयो भने धेरै चिया बगानहरूको समस्या जस्तोको त्यस्तै रह्यो र यस विषयमा जानकारी दिँदै ट्रेड युनियन नेता जेबी तामाङ के भन्नुहुन्छ एकचोटि सुनौ।
नमस्कार। र आज सिङतामलाई मात्रै लिएर मिटिङ होइन, आज हाम्रो नागरिक फार्मलाई पनि फार्मको पनि त्यो तपाईँहरूलाई विदित भएकै कुरा हो है। त्यो पनि बन्द थियो धेरै दिनदेखि र त्यो पनि आज हामी 10:30देखि त्यो मिटिङ थियो र त्यो पनि जुन चाहिँ कुनै बिना शर्तमा, किनभने यो श्रमिकहरूले पनि बन्द गरेको होइन, अब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङमा जो बन्द भएको थियो त्यो भएको कारणले गर्दा बिना सर्तमा आज हाम्रो नागाली फार्म पनि कमान खुलियो। र त्यसको पश्चात आज म्याराथन भनेको जति भयो, दौड भनेको जति भयो, आज 3वटा मिटिङ आज बोलाएको थियो। अब यो अब फेरि अर्को यो सिङ्गुली, टिङ्ली र मन्जु मर्म 4वटा डिभिजन लिएर फेरि मिटिङ भइरहेको छ। र अहिले चाहिँ हामी सिङतामको पनि हाम्रो मिटिङ सकेर हामी निस्क्यौँ। र यसमा चाहिँ के भयो भने हाम्रो सिङताम चाहिँ 152 दिन है भयो आजसम्म बन्द। र यहाँ पनि के भएको थियो भन्दाखेरि तपाईँलाई विदित छ, 2023-24 को बोनस विषयलाई लिएर हामीले सम्पूर्ण चिया बगानहरू जति पनि छ 87 टी गार्डनमा जतिवटा पनि खुल्ला बगानहरू थियो सबै बगानहरूमा सेन्ट्रल ट्रेड युनियनकै आदेश अनुसार त्यति बेला गेट मिटिङहरू भएको थियो। र त्यो गेट मिटिङ हुँदाखेरि त्यहाँनिर कतिवटा बगानहरू त्यस्तो प्रकारले त्यो गेट मिटिङ हुँदाखेरि बन्द भयो। त्यसकै चपेटमा आएर सिङताम चिया बगान पनि बन्द भएको थियो र 152 दिनसम्म बन्द भइसके पश्चात आज आएर सिङतामको धेरैपल्ट मिटिङ गऱ्यौँ हामीले सिङताम विषय लिएर। त्यहाँको समाज सङ्घ संस्थाहरू, त्यहाँको युवा भाइहरू, आज त तपाईँले देखिरहनु भएको छ यहाँनिर सबै श्रमिकहरू पनि, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यहाँ फिल्डको स्टाफहरू, बडाबाउहरू सबै, मुन्सी बाउहरू सबै आउनुभएको छ आज। र सबैले नै के चाहेको थियो भने कसरी हुन्छ बगानलाई चाहिँ खोल्नुपर्छ, बगान खोलिसकेपछि डिमान्डहरू पनि रहन्छ, बगानै बन्द गऱ्यो भने त हाम्रो डिमान्ड कहाँ राख्ने, यो सबै कुराहरू। किनभने बगानमा दुई किसिमको हाम्रो श्रमिक दाजुभाइहरू दिदीबहिनीहरू हामी बस्छौँ। त्यो चाहिँ कस्तो छ भने अब हामी 20 वर्षदेखि 30 वर्षकोहरू हामी छौँ भने हामी दिल्ली, मुम्बई होस्, बेङ्गलोर होस्, कुनै पनि जग्गा चेन्नई होस्, बाहिरतिर गएर हामीले काम गरी खान सक्छौँ। तर हामी 30देखि 40, 45, 50 वर्ष, 55 वर्ष जब उमेर पुगेकोहरू हुन्छौँ तब त हामी बाहिर जान सक्दैनौँ नि। र त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ के चाहन्छौँ, हामी त्यस्तो उमेर भएकोहरूले चाहिँ भनेदेखिलाई चाहिँ हाम्रो बगान चाहिँ खोलियोस् भन्ने चाहन्छौँ। तर त्यहाँ पनि हामीले आज बगान खोल्नुमा त्यो बोनस पनि नदिकन हाम्रो पेमेन्टहरू तिनवटा है खर्च हाम्रो ड्युज थियो, अनि हाम्रो स्टाफ सब स्टाफहरूको तलब थियो, अनि ग्रेजुटीको पनि अलिक समस्याहरू छ त्यहाँनिर, अनि पिएफ त प्रायः प्रायः है हाम्रो ठिकै छ होइन, पिएफ त त्यहाँ ठिकै छ। यो सबै कुराहरूलाई लिएर चाहिँ हामीले आज मिटिङ थियो र आज सहृदयपूर्ण वातावरणमा आज हाम्रो दार्जिलिङ एलसी अनि जिटिए डिएलसी साहबको एउटा सहभागितामा हाम्रो सम्पूर्ण सिङतामको समाज अनि त्यहाँबाट हाम्रो जति पनि कोअर्डिनेसन भएर आएको हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि छ उहाँहरू सङ्घ संस्थाहरूदेखि लिएर हाम्रो ट्रेड युनियनहरू सबै अनि सेन्ट्रल ट्रेड युनियन बसेर आज हामीले यो बगानलाई सुचारू रूपले भोलिदेखि खोल्ने भयो होइन, 21 तारिकदेखि चाहिँ खोलिने अहिले भएको छ। र एग्रिमेन्ट पेपरहरू पनि अहिले हामीसँग आइपुगेको छैन। अहिले तपाईँहरूलाई हामी त्यसको एग्रिमेन्ट जब पेपर हाम्रो हातमा आइपुग्छ, अहिले स्क्यान हुँदैछ, त्यो आइसकेपछि तपाईँहरूलाई हामी दिन्छौँ। र 21 तारिकदेखि चाहिँ 21 तारिक दिनदेखि चाहिँ हाम्रो यो सिङताम बगान पनि पूर्ण रूपमा सञ्चालनमा आउनेछ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा समितिमा साङ्गठनिक फेरबदल गरिएको छ र यो बैठक चाहिँ खरसाङको गिद्धे पहाडमा भएको थियो, जहाँ चाहिँ जिटिए चिफ अनित थापा हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा चाहिँ यो मिटिङ राखिएको थियो। र यो मिटिङ चाहिँ अब उसो पार्टीलाई दरिलो बनाउन र पार्टीको वर्चस्व कायम राख्नका लागि के कस्तो कार्यहरू गर्नुपर्छ भन्ने विषयमा पनि धेरै छलफल भयो र यसको लागि एकदमै इम्पोर्टेन्ट कुरो चाहिँ पार्टीको सङ्गठनलाई फेरबदल गर्ने, सङ्गठनका पद अधिकारीहरूको फेरबदल गर्ने भनेर चाहिँ भन्नुभएको थियो। र यो फेरबदल गरिसकेपछि चाहिँ मिरिक महकुमा समितिको अध्यक्षका रूपमा चाहिँ ध्रुव बमजनलाई चयन गरिएको छ भने भाइस प्रेसिडेन्ट अर्थात् उपाध्यक्षका रूपमा चाहिँ प्रेम प्रधान, दिगम गोले, चन्द्रमणि तामाङ र सचिवमा चाहिँ सतीश थापालाई नियुक्त गरेको छ। र अब चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ हिजो नै श्रमिक भवनमा सभा भएको थियो भनेर मैले अघि नै भनिहालेँ र यो सभापछि चाहिँ सिङ्बुली चिया कमानका श्रमिकहरू चाहिँ असन्तुष्ट देखियो, किन भन्दाखेरि समस्याको समाधान भने निस्किएको देखेन र यो मिटिङ सक्दा नसक्दा रात पनि परिसकेको थियो र त्यति बेलासम्मको धैर्य चाहिँ श्रमिकहरूको टुटेको थियो र यति बेरसम्म मिटिङ चलेर पनि उहाँहरूको समस्याको समाधान नहुँदाखेरि चाहिँ श्रमिकहरू एकदमै दुखी थिए, साथै रिसाएका पनि थिए र नाराबाजी पनि गरिरहेका थिए र केही कुराहरूमा चाहिँ मालिक पक्षले चाहिँ अलिकति नमिलेको जस्तो कुरा गर्यो भनेर पनि श्रमिकहरूले भन्नुभएको छ र तपाईहरूले यो भिडियो नै हेर्न सक्नुहुनेछ।
अहिले पनि चलिरहेको छ श्रमिक भवनमा। रातिकालीन यति बेला 9:20 रहेको छ। यति बेला पनि श्रमिक भवनमा, सिलगढी श्रमिक भवनमा बैठक सम्पन्न भइरहेको रहेछ।
होइन, हाम्रो अहिले पत्ती टिप्दैन हाम्रो, किनभने जबसम्म हामीले डिमान्ड चार्ट दिएका छौँ त्यो डिमान्ड चार्ट विषयमा अब छलफल हुँदैन, छलफल आज त भएन है। अब जबसम्म छलफल हुँदैन तबसम्म हाम्रो यो पत्ती टिप्दै हुँदैन।
ओके, अब यति धेरै मिटिङ बसे तापनि, यति बेरसम्म कुरे तापनि श्रमिकहरूको समस्या भने समाधान नै भएन। अर्को डेटलाई फेरि मिटिङ राखिएको भन्ने खबरहरू आइराखेको छ र कुनै कुनै चिया बगानहरूमा भने समस्याको सम्झौता भएर चाहिँ चिया बगान अब खुलिने भन्ने पनि खबरहरू आइसकेको छ। र अब आशा गर्छौँ कि आगामी दिनहरूमा चाहिँ छिट्टै श्रमिकहरूको समस्याहरू समाधान हुनेछ र श्रमिकहरूले न्याय पाउनेछ भन्ने। र अब पाँचौँ खबर, पाँचौँ अनि अन्तिम खबरमा चाहिँ दार्जिलिङलाई सर्वनाश हुनुदेखि जोगाउन आउनुहोस्, हामी एकबद्ध बनौँ भन्दै हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकदमै इम्पोर्टेन्ट बैठक जारी गरिएको थियो र यो बैठक चाहिँ दार्जिलिङको उहाँहरूको पार्टी कार्यालयमा नै भएको थियो, जसमा चाहिँ 32वटै वार्डका धेरै मानिसहरूले पनि भाग लिएको थियो र यो मिटिङबारे जानकारी दिँदै रबर्ट छेत्रीले के भन्नुभयो, आउनुहोस् सुनौ।
हामी आइजिजेएफ परिवारको तर्फबाट सबैलाई नमस्कार। मसँग यहाँ रोशन लामा भाइ हुनुहुन्छ अनि सञ्जीव मोदी भाइ। आज यसरी मिडिया समक्ष आउनु के उद्देश्य छ भने हामीले हाम्रो सहरमा धेरै भइरहेको कार्यहरू देखिरहेका छौँ, विशेष गरी यो 32वटा वार्डमा अनि मार्केटमा। हामीले जब हाम्रो पार्टी फर्म गरे बापत अहिले कुनै भातृ सङ्गठनहरू बनाएको छैनौँ, तर हामीलाई भान भयो कि दार्जिलिङमा हाम्रो सहर समिति अर्थात् हामीले नाम दिएको म्युनिसिपालिटी कमिटी हुनु जरुरी छ भनेर। अनि हामी आज त्यसको एउटा सानो अंश हामीले इन्फर्मल एउटा मिटिङ गर्यौँ, जसमा भव्यताको साथमा सबै वार्डबाट मानिसहरूले हामीलाई साथ दिनुभयो। कहीँबाट एकजना आए त कहीँबाट 5जना, कहीँबाट 10जनासम्म पनि आयो। अनि सबै वार्डको मानिसहरू हामीलाई जोइन गर्नुभयो आज यो मिटिङमा। अनि एकदम फलाफल, एकदमै खुसी छौँ हामी, राम्रो भयो। कारण जति पनि आउने मानिसहरूको त्यही गुनासो थियो। हामी इन्डिभिजुअल मान्छेहरूसँग बात गऱ्यौँ, उहाँहरूको भनाइ त्यही थियो कि दार्जिलिङ सत्यानाश भयो, अब जोगाउनु पर्ने दायित्व तपाईँ हाम्रो काँधमा छ भनेर। अनि हामीले त्यो मुताबिक हामीले बात मार्यौँ, हामीलाई खुसी लाग्यो। अब चाँडै दार्जिलिङमा आइजिजेएफ को एउटा म्युनिसिपालिटी कमिटी बनिन लागिरहेछ। अनि म यो तपाईँको माध्यमद्वारा धेरैलाई निम्तो पनि दिन चाहन्छु, खुल्ला हृदयले, ओपन हार्ट, यो आइजिजेएफ को दरवाजा सधैँ सबैको लागि खुल्ला छ। हाम्रो एउटा तितो अनुभव छ, जनताले हामीलाई साथ नदिएको होइन। दार्जिलिङमा म्युनिसिपालिटी कमिटी बनिनुमा दार्जिलिङको जनताले भरपुर साथ दिएको अनि हामीलाई विश्वास छ फेरि पनि साथ दिनुहुन्छ भनेर। तर हामीले गलत मान्छेहरू छान्यौँ, त्यसमा हामी फेल खायौँ, हामीले एकजुट राख्न सकेनौँ। तर फेरि फेरि पनि यस्तो अपर्च्युनिटीहरू आउँछ, हामी फेरि फेरि त्यो भुल गर्न चाहँदैनौँ। हामी एकदम ओपन हार्टले खुल्ला हृदयले तपाईँहरूलाई निम्तो दिन चाहन्छौँ। जति पनि जना आज रिटायर भएर अनि घरमा त्यसै बसिरहनु भएको छ, तपाईँहरूलाई लाग्छ हाम्रो दार्जिलिङ सत्यानाश भइसक्यो, अब दार्जिलिङ बचाउनु तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ भनेर सोच्नुहुन्छ भने आज आइजिजेएफ को घर ढोका खुल्ला छ तपाईँहरूलाई। हामी चाँडै नै दार्जिलिङ म्युनिसिपालिटी कमिटी बनाउन गइरहेका छौँ अनि तपाईँहरूलाई खुल्ला हृदयले हाम्रो तपाईँहरूलाई निम्तो छ। हामी बिचमा फेरि एउटा मिटिङ गर्छौँ, त्यो डेट हामी सार्वजनिक गर्छौँ, तपाईँहरू आउनु सक्नुहुनेछ।
ओके, योहरू चाहिँ थियो पाँचवटा खबरहरू र अब बोनसको पालो। बोनसभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नुहोस्। अब बोनसपट्टि लागौँ। बन्द रहेको नागरी फार्म चियाबारी मार्च 19, 2025 देखि चाहिँ खुलिने भएको छ। अब हिजोको मिटिङमा सबै सम्झौताहरू भइसकेको छ र 19 मार्च 2025 को बिहानदेखि चाहिँ यो चिया बगान खुलिने भएको छ र त्यहाँका श्रमिकहरूलाई पनि अब बधाई दिन चाहन्छौँ कि अब तपाईँहरूको चिया बगान खुलिने भयो। र अब भने बोनस 2 नम्बर र अन्तिम बोनस पनि रहेको छ। हिजो रङ्गित चिया बगानका अप्पर चित्रे पसले सङ्गठनका 42 जनाले चाहिँ हस्ताक्षर गरेर जिटिए चिफ अनित थापालाई त्यस क्षेत्रमा बनिँदै गएको पर्खाल रोक्न आग्रह गर्नुभएको छ र उहाँहरू अनित थापालाई भेटेर यो आग्रह गर्नुभएको थियो र उहाँहरूले 42 जनाले हस्ताक्षर पनि गर्नुभएको थियो, जसमा चाहिँ उहाँहरू यो कुरामा सहमत छ भनेर र उहाँहरूको चाहिँ यो पर्खाललाई रोकिदिने आग्रह रहेको छ। अब आउने दिनमा यो पर्खाल रोकिन्छ रोकिँदैन त्यो हेर्न बाँकी नै छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको न्युजहरू कमेन्टमा लेखिदिनुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै जानुहोस्। आजलाई छुट्टिन चाहन्छु। अहिले बेलुका टप 5 न्युजहरूमा भेट्ने बाचासहित स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.